आउँदै गरेको तिहारको लागि लक्ष्य गर्दै भैलोको सोरठी र भैलोको कार्यक्रम अगाडि बढाउँदैछौँ। हाम्रो धर्म संस्कृति प्रचलन अनुसार यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि देवी देवताहरूलाई बाचा गरी प्रार्थना गरी देवी देवतालाई बाँध्ने प्रचलन रहेको छ।
यो पनि मार्न भन्नुहोस्,
हामीहरू यसलाई सरस्वती वन्दना भन्छौँ कि भैलो गाउँदै गर्दा गाउँ गाउँ र ठाउँ ठाउँ उकाली ओह्राली हिलो माटो चिप्लो बाटो हिँड्दै गर्दा कुनै पनि किसिमको बाधा व्यवधानहरूले हामीहरूलाई नटोकोस् भन्ने हेतुले हामीहरूले सरस्वती बाँध्ने गरेका छौँ।
स्टेज मार्न भन्नुहोस्, यो स्टेज मार्न भन्नुहोस्। यो मार्न यहाँ छैन, उहाँ छ बारको बायाँपट्टि हजुर,
र अब हामीहरू भैलो सुरु हुनुभन्दा अगाडिको सरस्वती बाँध्ने प्रक्रियामा जाँदैछौँ। हाम्रा अग्रज यो प्रक्रिया कहाँबाट सुरु भयो, कसरी आयो, हामीहरूलाई धेरै थाहा त छैन, तर हामीहरू यो संस्कृति बचाउने अभियानमा अगाडि लागिरहेका छौँ। यसको बारेमा मलाई भन्दा पनि अझ धेरै हाम्रो संस्थापक अध्यक्ष श्री रेशमबहादुर बुढाज्यूलाई बढी थाहा हुने हुँदाखेरि मैले उहाँलाई यसको बारेमा थोरै प्रकाश पारिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद गोविन्द कणेलजी, यस गलकोट समाज युकेको सांस्कृतिक विभागको प्रमुखज्यू। र हामी आज यो गलकोट समाज युकेले दसैँ तिहार मनाइरहँदा हाम्रो गाउँघरमा पाखा पखेराहरूमा फुल फुलिरहेको छ, गुर्दौली मखमली, र हाम्रा घर आँगन यस्तै झिलिमिली भएको छ र हाम्रो आत्मा अहिले त्यही गाउँघरमा छ। म आज दरम खोलाको वरिपरि त्यही खेतको गरामा छु र आज म जसले मलाई आज यो गीत गाउन अभिप्रेरित गर्नुभयो, मेरा पूर्वज हजुरबुवा स्वर्गीय भीमबहादुर सलामी र मेरो आफ्नो बुवा बाजे, जसको काखमा सुतेर मैले यो गीत सुने। म कलाकार होइन, आज पहिलो पटक म चाहिँ तपाईँहरू अगाडि कम्तीमा जति सक्छु त्यही मैले पस्कन गइरहेको छु र मेरो हजुरबुवाको काखमा सुत्दाखेरि मैले त्यही गीत सुन्थेँ र आज मैले त्यही गाउन गइरहेको छु। र आज हामी सबभन्दा पहिला हाम्रो गलकोट काँडेबासमा सानो एउटा मगर बस्ती छ। यस मगर बस्तीमा जुन तिहारको बेलामा दीपावलीको साँझ, लक्ष्मी पूजाको साँझ हाम्रा गाउँघरका बुढा बाजे सबै जम्मा भएर मुखियाको घरमा यसरी नै जम्मा भएर त्यो वर्षको भैली सुरुवात गर्ने एउटा प्रचलन थियो। म त्यही सम्झेर त्यही गाउँमा जान चाहन्छु र आज हामी गलकोटबाट आएका जति पनि विभिन्न क्षेत्रबाट आउने भएका दाजुभाइ दिदीबहिनीहरू र आज हामी त्यही देउसी भैलो सुरु हुनुभन्दा पहिला हामीले भगवान्लाई सम्झिने र हाम्रा देउसी भैलोमा सहभागी हुने भैली, मादले, मारुनी र अन्य साथीहरूलाई त्यो भैलीभरि केही नहोस् भनेर हामीले भगवान्लाई प्रार्थना गर्ने एउटा चलन छ। र आज मैले यही सबभन्दा पहिले त्यही वन्दना गीत गाउनेछु। त्यसपछि हाम्रो आजको प्रमुख अतिथि महामहिम डाक्टर डोलबहादुर सुवेदीज्यू र गलकोट समाज अध्यक्ष राजु कणेलज्यूले यस पानसमा आएर आजको देउसी भैलो कार्यक्रम उद्घाटन गर्नुहुने छ। त्यसपछि र बल्ल आजको कार्यक्रम यो वर्ष सुचारू हुनेछ भन्दै मैले वन्दना गीत गाउन चाहन्छु। धन्यवाद। ल दिउँ है। पहिला के सरस्वती देवीको नाउँ।
हो पहिला के सरस्वती शिवै हमारो।
चन्द्र र सूरजको नाम।
चन्द्र र सूरजको नाम। है गुरु, है गुरु शरण तिमारो शिवै हमारो।
नेपाल के रे समाझौँ पशुपतिनाथको नाम।
हो नेपाल के रे समाज पशुपतिको नाम।
है गुरु, है गुरु शरण तिम्रो शिवै हमारो। हो गोर्खा के रे समाझौँ मनकामनाको नाम।
गोर्खा के रे समाज मनकामनाको नाम। है गुरु, है गुरु शरण तिम्रो शिवै हमारो।
हिमाल के रे समाझौँ धौलागिरीको नाम।
हो नेपाल के रे समाज धौलागिरीको नाम। है गुरु, है गुरु शरण तिम्रो
हो के रे समाझौँ कालिका देवीको नाम।
हो
के रे समाझौँ कालिका देवीको नाम। है गुरु, है गुरु शरण तिम्रो शिवै हमारो। घुम्टे के रे समाझौँ सिद्ध भैरवको नाम। घुम्टे के रे समाझौँ सिद्ध भैरवको नाम। है गुरु, है गुरु शरण तिम्रो शिवै हमारो। के रे समाझौँ मालिका माईको नाम। के रे समाझौँ मालिका माईको नाम। है गुरु, है गुरु शरण तिम्रो शिवै हमारो। के रे समाझौँ खड्ग कालिकाको नाम।
हो के रे समाझौँ खड्ग कालिकाको
नाम। है गुरु, है गुरु शरण तिम्रो हाम्रो। गाउँ के रे सम्झौँ सिमे भूमिको नाउँ। गाउँ के रे सम्झौँ सिमे भूमिको नाम। है गुरु है गुरु शरण तिम्रो शिवै हाम्रो। यही के रे सम्झौँ गलको समाजको नाम। है यही के रे सम्झौँ गलको समाजको नाम। है गुरु है गुरु चरण तिम्रो सेवै हाम्रो। अब यसपछि हामीले वन्दना बाँध्ने काम गरिन्छ भगवानको गीत लिएर। अब हाम्रो मारुनी पुर्सुङ्गे नाच्नको लागि तयार हुनको लागि अनुरोध गर्दछु र हामीहरू अलिक पछाडि बस्छौँ, उहाँहरूलाई हेर्न चाहने।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।